नमस्कार, हजुरहरूलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा हजुरहरूले सम्भावनार्थक आदर वाच्य परिवर्तन के हो, कसरी गर्ने भन्ने कुरा जान्नुहुनेछ। ल त ढिला नगरी सुरु गरौँ है त। हेर्नुस् त, क नम्बरमा भनिएको छ उच्च आदरमा रूपान्तरण गरी पुनर्लेखन गर्नुहोस्। अब हामीले आधारमा रूपान्तरण गर्नुपर्ने हुन्छ, त्यो पनि उच्च आधारमा। उच्च आधारमा रूपान्तरण गर्नुभन्दा अगाडि आधार कति प्रकारका हुन्छन् त भन्ने कुरा जानौँ। हेर्नुस् त, यहाँ सामान्यतया निम्न आधार, सामान्य आधार, मध्यम आधार, उच्च आधार गरी तीन किसिमका आधारहरू हुन्छन् भन्ने कुरा जान्नुपर्छ। निम्न वा सामान्य आधार भनेको एउटै हो, जसमा चाहिँ त, उ र त्यो जस्ता सर्वनामहरू पर्ने गर्दछन् भने मध्यम आधारमा चाहिँ तिमी, उनी र यिनी जस्ता सर्वनामहरू पर्दछन् भने उच्च आधारमा तपाईँ, उहाँ, हजुर जस्ता सर्वनामहरू पर्ने गर्दछन्। अब हामी प्रश्नतर्फ लागौँ। यहाँ भनिएको छ, हेर्नुहोस् त, उच्च आधारमा रूपान्तरण गरी पुनर्लेखन गर्नुहोस् भनेको छ नि। अब प्रश्नहरू यहाँ दिएको छ, हेर्नुहोस् त, तिमी सधैँ समयमा विद्यालय गयौ, तिमी अनुशासित भएर पढ्यौ, तिमीले गुरुहरूले भनेको पनि मान्यौ, तिमी परीक्षामा प्रथम पनि भयौ भन्ने जुन वाक्य छ त्यसलाई चाहिँ उच्च आधारमा रूपान्तरण गर्नुपर्ने छ। भनेपछि अब हामीलाई यो तीन किसिमको आधारहरू मध्ये यहाँ हेर्नुहोस् त, यो तल्लो उच्च आधारहरू जस्तै तपाईँ अथवा उहाँ राखेर चाहिँ वाक्य निर्माण गर्नुपर्ने हुन्छ। भनेपछि अब यहाँ वाक्य केमा चाहिँ उहाँ र तपाईँ राख्ने भन्दाखेरि जस्तै यहाँ तिमी भन्ने कुन आधार छ भन्दाखेरि मध्यम आधार छ नि। जहाँ जहाँ यहाँ तिमी तिमी छ हो, यो तिमी भएको ठाउँमा चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि उच्च आधारको सर्वनामहरू राख्नुपर्ने हुन्छ र त्यही उच्च आधारको सर्वनाम अनुसारको जुन यो क्रियापद छ यो पनि हामीले परिवर्तन गराउनु पर्ने हुन्छ। भनेपछि अब कि तपाईँ राख्नु पर्यो कि उहाँ राख्नु पर्यो, बुझ्नुभयो नि? ल अब हामीले वाक्य निर्माण गरौँ है त। यहाँ हेर्नुहोस्, अब जहाँ तिमी सधैँ समयमा विद्यालय गयौ भन्ने ठाउँमा चाहिँ तपाईँ सधैँ समयमा विद्यालय जानुभयो। यहाँ तपाईँ राख्ने बित्तिकै क्रियापद पनि के भयो, परिवर्तन भयो। तपाईँ उच्च आधार हुने बित्तिकै क्रियापद पनि के भयो, उच्च आधारमा परिवर्तन भयो। भनेपछि कर्ता अनुसारको क्रियापद परिवर्तन हुन्छ भन्ने कुरा बुझियो, हो कि हैन? अब यहाँ पनि हेर्नुहोस् त, तिमी अनुशासित भएर पढ्यौ अथवा यहाँ तिमीले अनुशासित भएर पढ्यौ, यहाँ ले पनि थपिदियौँ। अब हामीले के बनाउनु पर्यो त भन्दाखेरि तपाईँले अनुशासित भएर पढ्नुभयो, यहाँ तपाईँ राख्यो, यहाँ ले पनि राख्न सकिन्छ, तपाईँले अनुशासित भएर पढ्नुभयो। हेर्नुहोस् त, तिमीले गुरुहरूले भनेको पनि मान्यौ भनेपछि तपाईँले गुरुहरूले भनेको पनि मान्नुभयो, तपाईँ परीक्षामा प्रथम पनि हुनुभयो, यसरी तपाईँ राखियो। यो तपाईँ तपाईँ मात्रै नराखेर उहाँ राख्न पनि पाइन्छ, जस्तै उहाँले परीक्षामा प्रथम पनि गर्नुभयो, हुनुभएको ठाउँमा चाहिँ गर्नुभयो भनेर परिवर्तन गर्नुपर्ने हुन्छ। भन्नुको अर्थ चाहिँ परीक्षामा हामीलाई कुन चाहिँ आधारमा लिएर जा भनेको छ त्यही आधारमा लानुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीले यो आधारहरू कण्ठ बनाउनु पर्यो, निम्न, मध्यम र उच्च आधार भनेर चाहिँ कण्ठ बनाउनु पर्ने हुन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल अब हामी अर्को स्लाइडमा पनि लागिहालौँ है त। प्रश्नमा भनिएको छ, ले लाई बाटदेखि द्वारा नोमा विभिन्न विभक्ति लागेका विभिन्न कारकको प्रयोग गरी चार वाक्यमा आफ्नो बाल्यकालको वर्णन गर्नुहोस् भनेको छ। अब हामीले आफ्नो बाल्यकालको वर्णन चाहिँ यी विभक्ति चिन्हहरू लगाएर गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, पहिलो वाक्य बनाइएको छ, मेरो जन्म हाल कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 मा भएको हो भन्ने यो वाक्यमा चाहिँ दुईवटा विभक्ति चिन्हहरूको यहाँ प्रयोग भएको पाइन्छ। यसरी अब दोस्रो वाक्यमा हेर्नुहोस् त, मेरो आमा बुबाले मलाई धेरै माया गरेर हुर्काउनु भएको थियो मा चाहिँ यहाँ लाई विभक्ति लागेको पाइन्छ। अर्को वाक्यमा एउटा मात्रै विभक्ति लाग्यो।
भने तेस्रो वाक्यमा हेर्नुहोस् त, आफ्नो परिवारबाट माया पाएकोमा म धेरै खुसी थिएँ भनेको यहाँ नो विभक्ति लागेको छ भने यहाँ चाहिँ बाट विभक्ति चिन्ह लागेको पाइन्छ। अर्को हेर्नुहोस् त, बुबाले मलाई घरदेखि विद्यालयसम्म आफ्नो काँधमा बोकेर विद्यालय पुर्याउनुहुन्थ्यो। यहाँ ले भन्ने विभक्ति लाग्यो भने यहाँ चाहिँ देखि भन्ने विभक्ति लागेको छ। यसरी हामीले वाक्य निर्माण गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यहाँ बाल्यकालको वर्णन भनेपछि अब यो यी विभक्तिहरू लगाएर हामीले यो चारवटा वाक्यमा बाल्यकालको वर्णन पनि गरियो, हो कि होइन? यसरी अर्थपूर्ण चाहिँ हुनुपर्छ, बुझ्नुभयो नि? ल अर्को स्लाइडमा पनि लागौँ है त। अर्को स्लाइडमा भनिएको छ, तल दिएका वाक्यको वाच्य परिवर्तन गर्नुहोस्। अब हामीले चाहिँ वाच्य परिवर्तन गर्नु पर्यो। हेर्नुहोस् त, अब हामीले वाच्य भनेको के होला त, हो यो वाच्य कति प्रकारका छन्, कसरी परिवर्तन गर्ने भन्ने कुरातर्फ अब लागौँ है त। हेर्नुहोस् त, सामान्यतया वाच्य कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य गरी तीन किसिमका हुने गर्दछन्। अब यी तीन किसिमका वाच्यहरूलाई एक एक गरी चिन्ने प्रयास गरौँ। कर्तृवाच्य। कर्तृवाच्य भन्ने बित्तिकै हामीले कर्ता प्रमुख भएको वाक्य, जुन वाक्य चाहिँ सबै काल, यहाँ हेर्नुहोस् त है, सबै काल भनेको वर्तमान काल, भूतकाल र भविष्यकाल अनि सबै पक्षमा प्रयोग हुन्छ। भनेपछि पक्ष भन्ने बित्तिकै थाहा छ नि, सामान्य, पूर्ण, अपूर्ण, अज्ञात, अव्यस्त सबै पक्षमा चाहिँ प्रयोग भएको पाइन्छ भनेर बुझ्नु पर्यो। अब कर्मवाच्य भन्ने बित्तिकै कर्ताले गर्ने काम प्रमुख हुने वाच्य भन्ने बुझ्नु पर्यो, जसमा चाहिँ कर्तामा बाट अथवा द्वारा मध्ये एउटा जोडिन्छ भन्ने बुझ्नु पर्यो भने धातुमा चाहिँ इयो, इन्छ र इनेछ मध्ये एउटा, जसमा चाहिँ काल अनुसारले चाहिँ छनौट गरेर चाहिँ जोडिन्छ भन्ने बुझ्नुपर्छ। त्यस्तै गरी भाववाच्य भनेको चाहिँ वाक्यको प्रमुख आशय प्रदान हुने वाच्य अथवा वाक्य भन्ने बुझ्नु पर्यो भने जसमा चाहिँ कर्ताको आवश्यकता नपर्ने अथवा पर्दैन। यसमा भाव प्रदान हुने भएको कारणले गर्दा यहाँ कर्ता आवश्यक हुँदैन, जसमा पनि धातुमा इयो, इन्छ, इनेछ मध्ये कुनै एउटा लगाउनु पर्ने हुन्छ। अब यहाँ प्रश्न आयो इयो, इन्छ र यो इनेछ भनेर यो तीन किसिमको प्रत्ययहरू दिएको छ भनेपछि यो कसरी जोड्ने, कुन बेला जोड्ने भन्ने कुरा हामीलाई लाग्न सक्छ। जस्तै इयो भनेर वाक्य भूतकाल भएको अवस्थामा इयो लगाउनु पर्यो, वाक्य वर्तमानकाल भएको अवस्थामा इन्छ लगाउनु पर्यो भने वाक्य चाहिँ भविष्यकाल भएको अवस्थामा इनेछ भनेर लगाउनु पर्ने हुन्छ। ल अब हामी प्रश्नमा लागौँ है त। यहाँ हेर्नुहोस् त, परीक्षा सकिएपछि हामी घुम्न जान्छौँ भनेपछि यो जान्छौँ भने कुन काल हो सम्झिराख्नुहोला। पोखराको राम्रो होटलमा बास बस्छौँ, बस्छौँ कुन काल होला? फेवा र बेगनासतालमा डुङ्गा चढ्छौँ, चढ्छौँ कुन काल होला? दुई दिनको बसाइपछि आउनेछौँ, यो कुन काल होला? किन मैले यो कुन काल होला भनेर सोधेको भन्दाखेरि हामीले त्यही काल अनुसारको अघि इयो, इन्छ, इनेछ भनेको थियो नि, त्यसमै परिवर्तन गर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? ल जस्तै हेरौँ त, यसको एन्सर पनि हेरौँ। अब यहाँ हेर्नुहोस्, अघि भनिएको थियो नि, यदि हामीले कर्मवाच्यमा लानुपर्छ भने हो द्वारा अथवा बाट मध्ये एउटा लगाउनु पर्यो कर्तामा। भनेपछि हामी भन्ने कर्तामा चाहिँ अब के गर्नु पर्यो, यहाँ परीक्षा सकिएपछि हामी घुम्न जान्छौँ भनेर यहाँ हामी चाहिँ बिचमा आएको छ। अब हामीले सुरुमा राख्न पनि पाइयो र बिचमै पनि राख्न सकिन्छ। जस्तै यहाँ चाहिँ सुरुमा राखिएको छ, हामीद्वारा परीक्षा सकिएपछि घुम्न गइन्छ, यहाँ इन्छ भनेर लगाइयो। घुम्न गइयो भनेर किन राखिएन भन्दाखेरि यो जान्छ भनेर वर्तमान कालमा भएको भएर हामीले पनि गइन्छ भनेर वर्तमान कालमै परिवर्तन गरेको, बुझ्नुभयो नि। जस्तै अर्को भनेको छ नि यहाँ प्रश्नमा हेर्नुहोस् त, पोखराको राम्रो होटलमा बास बस्छौँ भनेर वर्तमान काल भएको कारणले गर्दाखेरि यसमा पनि हामीले हामीद्वारा पोखराको राम्रो होटलमा बास बसिन्छ भनेर यहाँ बसिन्छ भनेर वर्तमान कालमै प्रयोग गरेका छौँ।
अनि यहाँ भनेको छ फेवा वा बेगनास तालमा डुङ्गा चढ्छौँ भनेर यहाँ कर्ता लोप भएको छ। भनेपछि अब हामीले पनि यसलाई भाववाच्य बनाइएको छ। जस्तै यहाँ डुङ्गा फेवा र बेगनास तालमा डुङ्गा चढ्छौँ भनेपछि अब हामीले चाहिँ भाववाच्य बनाएको कारणले गर्दा डुङ्गा चढिन्छ बनाइयो। हेर्नुहोस् त, डुङ्गा चढिन्छ बनाइयो भाववाच्य बनाएको भएर हो। यसलाई चाहिँ अब हामीले चाहिँ कर्तृवाच्य बनाइएको हो भने चाहिँ के गर्छौँ त भन्दाखेरि फेवा र बेगनास तालमा डुङ्गा चढ्छौँ भने कर्तृवाच्यमै छ। यसलाई चाहिँ अब हामीले कर्मवाच्यमा पनि लान सकिन्छ। जस्तै यहाँ कर्मवाच्यमा लाँदाखेरि चाहिँ कर्ता थप्नुपर्ने हुन्छ। जस्तै हामी भन्यो भने हामीद्वारा फेवा ताल र बेगनास तालमा डुङ्गा चढिन्छ पनि हुन्छ। भनेपछि वाच्य परिवर्तन मात्र गर्नुहोस्, यो वाच्य र अर्को वाच्य नभनेको कारणले गर्दाखेरि हामीले भाववाच्य बनाइयो। हामीले अब हजुरहरूले चाहिँ कर्मवाच्यमा बदल्न पनि सक्नुहुन्छ, बुझ्नुभयो नि। अब अर्को वाक्य भने चाहिँ यहाँ 2 दिनको बसाइपछि आउनेछौँ, यहाँ पनि कर्ता छैन। हेर्नुहोस् त, यहाँ पनि कर्ता छैन, त्यस कारणले गर्दा यसलाई पनि हामीले भाववाच्य बनाएका छौँ। जस्तै 2 दिनको बसाइपछि आइनेछ, यहाँ आउनेछौँ भने भविष्यकाल भएको कारणले गर्दा पनि हामीले यहाँ चाहिँ आइनेछ इनेछ भनेर लगाइयो, बुझ्नुभयो नि। अब हामीले यसलाई कर्मवाच्य बनाउने हो भने के हुन्छ त भन्दाखेरि हामीद्वारा 2 दिनको बसाइपछि आइनेछ, यहाँ हामी भन्ने कर्ता थपेर त्यसमा द्वारा थप्न पनि सक्छौँ। यहाँ वाच्य मात्रै परिवर्तन गर्नुहोस् भनेको कारणले गर्दाखेरि कर्तृवाच्य छ भने कर्म अथवा भावमा लाने, भाव छ भने कर्ती अथवा कर्ममा लाने, यसरी गर्नुपर्ने हुन्छ। एक्जाममा हामी नअल्मलियौँ है त। ल, अब हामी अर्को स्लाइडमा पनि लागौँ। अब अर्को स्लाइडमा यहाँ भनिएको छ सम्भावनार्थक क्रियापदको प्रयोग गर्दै हेर्नु त 4 वाक्यमा आफ्नो भावी कार्यको योजना बनाउनुहोस् भनेर भन्यो। अब सम्भावनार्थक कार्यमा मात्रै प्रयोग गर्नुहोस् भन्यो भने सजिलो हुन्छ, बुझ्नुभयो नि। अब यहाँ चाहिँ अर्को पनि के श्रृङ्खला मिलाउनु पर्छ त भन्दाखेरि सम्भावनार्थक क्रियापद त हुनु पर्यो, साथसाथै भावी कार्यको पनि योजना बनाउनु पर्यो। तपाईँ अब आउने आफ्नो भावी समयमा चाहिँ के योजना बनाइरहनु भएको छ, के काम गर्ने योजना बनाइरहनु भएको छ, त्यो पनि क्रमसँगै चाहियो, बुझ्नुभयो नि। ल, त्यसका लागि चाहिँ अब कसरी बनाउन सकिन्छ अथवा यो सम्भावनार्थ क्रियापद भनेको के हो त भन्ने कुरा सबभन्दा सुरुमा जानौँ है त। हेर्नुहोस् त, सम्भावनार्थ भन्नाले चाहिँ के बुझिँदो रहेछ भन्दाखेरि पछि कुनै पनि काम हुन पनि सक्ने र नहुन पनि सक्ने अवस्था बुझाउने क्रियापद रहेछ। अर्थात् के बुझियो, त्यो काम हुन पनि सक्छ अथवा नहुन पनि सक्छ भन्ने बुझियो हो। त्यसलाई चाहिँ सूत्रात्मक रूपले कसरी प्रस्तुत गर्न सकिन्छ भन्दाखेरि धातुमा ला अथवा ली का रूप लाग्दा सम्भावनार्थ क्रियापद बन्छ। अब हामीले के चाहिँ सम्झिनु पर्यो त, धातुमा चाहिँ ला अथवा लीका रूप लागेको खण्डमा चाहिँ सम्भावनार्थ क्रियापद बन्दो रहेछ भन्ने कुरा चाहिँ भुल्नु भएन, बुझ्नुभयो नि। ल, अब हामीले चाहिँ भावी योजना बनाउँ है त। अब यहाँ के भावी योजना बनाइएको छ भन्दाखेरि हेर्नुहोस् त, म 2 वर्षपछि +2 पास गरौँला। ए, हामी यहाँ ला लगाइयो, अथवा मैले 2 वर्षपछि +2 पास गरौँला बनाएन भने म 2 वर्षपछि +2 पास गरौँला। हेर्नुहोस् है, एउटा राम्रो कामको खोजी गरौँला। भविष्यको योजना के रहेछ हेर्नुहोस् है, यहाँ +2 पास गर्ने अनि राम्रो कामको खोजी गर्ने हो। त्यसपछि आमा बुबा छोराछोरी श्रीमतीलाई राम्रोसँग पाल्नुला, ए पाल्ने काम गर्ने रहेछ भने अर्को चाहिँ सबैजना हाँसी खुसी बसौँला भनेर चाहिँ भावी जीवनको योजना पनि भयो, साथसाथै त्यो चाहिँ सम्भावनार्थ क्रियापद पनि हामीले बनाइयो। हेर्नुहोस् त, गरौँला, यहाँ पनि गरौँला, यहाँ चाहिँ पालौँला अनि बसौँला भनेर चाहिँ हामीले ला अथवा लीको प्रयोग गरेका छौँ। भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नुहोला है त भन्दै आजलाई यति।